जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले पाठेघरको मुखको खोप अभियान सफल बनाउन आह्वान गर्नुभएको छ। थप समाचार अबको क्रममा।
जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सफल बनाउन आह्वान गर्नुभएको छ। यस्ता खोपले जीवनलाई नयाँ रूप दिएको बताउनु भएको छ। खोप अभियानबारे जानकारी दिन तौलिहवामा गरिएको कार्यक्रममा बोल्दै आचार्यले यस्तो बताउनु भएको हो। जिल्ला खोप समन्वय समिति संयोजक समेत रहनुभएका प्रमुख आचार्यले सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गर्न लागेको पाठेघरको मुखको क्यान्सर बनाउने ह्युमन प्यापिलोमा एचपिभी भाइरस विरुद्धको खोप अभियानमा लक्षित समूह कसैलाई पनि छुटाउन नहुने बताउनुभयो। कपिलवस्तुका 44,471 जना किशोरीहरूलाई पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपिभी खोप लगाइँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत जिल्लाभरका कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई समेत लक्षित गरी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख नारायण प्रसाद चौधरीले बताउनुभयो। खोप अभियानबारे जानकारी दिन मंगलबार तौलिहवामा राखिएको कार्यक्रममा बोल्दै चौधरीले ढुक्क भएर खोप लगाउन सबै किशोरीलाई आग्रह गर्नुभयो। जिल्लामा 605वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन गर्न लागि हो। खोप लगाउन जिल्लाभरमा 605 स्वास्थ्यकर्मी, 1210 स्वयंसेवक र विद्यालयका शिक्षक शिक्षिका खट्नेछन्। जिल्लामा दुई चरणमा गरी खोप अभियान सञ्चालन गरिनेछ। पहिलो चरण अन्तर्गत माघ 22 देखि 28 गतेसम्म 6 पालिकाका विद्यालयबाट खोप लगाइनेछ। कपिलवस्तु नगरपालिकाका 4798, कृष्णनगर नगरपालिकामा 4833, शिवराज नगरपालिकामा 7528, महाराजगञ्ज नगरपालिकामा 4861, यसैगरी विजयनगरमा 2310 र यशोधरा गाउँपालिकामा 2407 किशोरीलाई खोप लगाइने चौधरीले बताउनुभयो। यस्तै दोस्रो चरणमा माघ 29देखि फागुन 6 गतेसम्म बाणगङ्गाका 4892, बुद्धभूमि नगरपालिकामा 4550, मायादेवी गाउँपालिकामा 5355 र शुद्धोदन गाउँपालिकामा 2946 किशोरीलाई खोप लगाइनेछ। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्रा 36,757 र विद्यालयभन्दा बाहिर रहेका 7,714 किशोरीलाई खोप लगाइने चौधरीले बताउनुभयो।